जस्तो पुग्छ। सन्चो हुनलाई टाइम लाग्छ। त्यति छिटो हुँदैन ल, सन्चो चाहिँ टाइम लाग्छ है। धरान हो, धरान। लु ल, म अर्कैसँग खेल्छु नि त त्यसो भए ल। उताको नामले गर्दा मलाई तपाईँहरू नराम्रो।
गरेर होइन ल सबैजना ल ल हाम्रो बुस्टिङ पनि हान्दै हुनुहुन्छ है, बुस्टिङ पनि लाउँदैछन् है। ल है ल है ल है, thank you so much है सबैजना। ल जति पनि हुनुहुन्छ नि होइन सबैजना है, सबैजना चाहिँ होइन हामी भनेको एभ्री वान सबैजना सपोर्टेड हुने है सबैजना है।
तपाईँ डोला बहादुर, म तपाईँसँग यो लास्ट म्याच खेल्छु ल साह्रो गर्नु सबैजना मिल्नु ल खै।
जति पनि यहाँ मेरो रियल आइडी गरेका साथीहरू पनि यहाँ आइरहनु भएको छ होइन, सबैजनाले चाहिँ आइडी सो पनि गरिरहनु भएको छ।
म यो लास्ट पछाडि अर्कैसँग खेल्छु नि त, तपाईँहरूलाई त्यस्तै लाग्छ भने है।
हाम्रो एडिटिङ फोटोलाई thank you so much है, जति पनि हुन्छ thank you है, thank you है। ल है सबैले मिलेर चाहिँ ड्याम कि ड्याम हानौँ होइन बिचरा है। दुई दिनको जिन्दगीमा मरेर लानु केही छैन। कसैसँग पनि घमण्ड कसैले नगर्नु होला, कसैसँग पनि रिस राग नगर्नु होला, सबैसँग मिलेर मिठो बोल्नु होला, साथी बनाउनु होला, त्यही भन्न चाहन्छु। ठोकौँ गाइजहरू परेको म बेहोस होइन है। ल यतातिर चाहिँ हामी के अरे हामीसँग सिआइडी पनि हुनुहुन्छ है, हामीलाई त डबल ट्याप ट्याप गर्दै पनि पुग्छ है, डबल ट्याप ट्याप मात्रै रफ्तार हानिदिनु पऱ्यो ल सबैजनाले है। ल गाइज है सबैजना डबल ट्याप ट्याप मात्रै हान्दै पनि पुग्यो क्या, डबल ट्याप ट्याप मात्रै हान्नु।
ल म हजुर डोला बहादुर, यो म अर्कोसँग खेल्छु ल। हजुरको नाम देखेर मलाई यहाँ कति गाली गर्नुहुन्छ साथीहरूले, मैले जति
ल ल ल ल ल अञ्जना ल ल ल हस् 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 अञ्जना ल हौ
यदि के भन्नुहुन्छ मलाई त तपाईँको बारेमा मान्छे मात्रै नाम मात्रै नराम्रो हो तर मान्छे राम्रो हुन्छ, सपोर्ट गर्नुहुन्छ भन्दा नि यदि राम्रो मान्छे भएदेखि त त्यस्तो नाम परेको छ किन खेल्नुहुन्थ्यो भनेर मेरै ब्याजेत मलाई नै गाली गर्नुभयो। कति के भन्नु, हामी त साथी हो नि त, हामी साथी हो।
होइन ठिकै छ ठिकै छ हजुर होइन अरूसँग खेल्नु केही छैन।
तपाईँले कति सपोर्ट गर्नुहुन्छ, दुनियाँलाई सपोर्ट गर्नुभएको छ। नामले त मलाई नामले अनि 5 मिनटको भिडियोमा टिकटकमा बनाएकोले चाहिँ के हुँदैन, सोच विचार र हेबिटै राम्रो हुनुपर्छ भन्छु है साथीहरू म चाहिँ त्यस्तो।
ठिकै छ है अञ्जना, आफ्नो केयर पनि गर्नु होला, औषधि सौषधि लगाउनुहोस्, धेरै यतातिर भन्दा पनि आफ्नो केयर गर्नुहोस्, आफ्नो आँखाहरू जोगाउनुहोस् होइन। म चाहिँ त्यो भन्छु है। अब हामी कहिलेकाहीँ हाँस्छौँ, ठट्टा गर्छौँ, रमाइलो गर्छौँ होइन, त्यसमा चाहिँ कहिले पनि नेगेटिभ तरिकाले नसोचिदिनु होला है, कहिलेकाहीँ जिस्किन्छौँ हामी, त्यो कारणले गर्दा आफ्नो पनि केयर गर्नु होला। अब गेम हो, अब होइन गेममा हार जित भन्नु कुरो अब आफ्नो ठाउँमा छ, तर म चाहिँ त्यो भन्छु आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू कुरो केही छैन। जोगिएर हिँड्नु होला समाजमा, घरमा, परिवारमा, हरेक ठाउँमा, सामाजिक सञ्जालमा होस्, कुनै पनि ठाउँमा होस्, जोगिएर हिँड्नुहोस्, आफूले आफूलाई राम्रो तरिकाले सोच्नु होला। अरूले अब दुनियाँले अब कागले कान लयो भनेर कागको पछाडि दौडिएर कहिले पनि सम्भव हुँदैन। आफू सही हुनुपर्छ, दुनियाँले जेसुकै भन्नुहोस् मतलब गर्ने होइन। ल गाई सबैजना है ल ल के छ अञ्जना, ल अब हजुर त जान्छु भन्नुभएको छ है।
ल एक म्याच खेल्नु न त, एक म्याच खेल्नु त। अनि होइन कस्तो, म त यो गाली यो सुन्दा सुन्दा टाउको बिरामी भएको भने झन् टाउको दुख्छ कि कस्तो। कमेन्टहरू उताको मान्छे त्यस्तो नाम परेको छन् किन खेल्नु, यदि आफू र के के कति पो सम्झाउने यार, मैले सम्झाउँदा सम्झाउँदा पनि म उताको मान्छेको नाम
होइन सम्झाउनै पर्दैन अञ्जना, सम्झाउनै पर्दैन नि। अब के छ भने हामीले के भन्छौँ भने हामीले अब सो लाइफ चलाएको छैन, हामीले चाहिँ एउटा छोरी मान्छेलाई चाहिँ हामीले नङ्ग्याएको छैन, हामीले कसैलाई गाली गलोज गरेको छैन। हामीले त के भनेको छ भने जति पनि सामाजिक सञ्जालमा नराम्रो कुराहरू सेयर भइरहेछ त्यो कुराहरू बन्द गर्नुपर्छ, हामी सबै एउटा चाहिँ राम्रो बनाउनुपर्छ भनेर हिँडेको मान्छे हो नि त होइन।
डबल पुस गरिदिनु न हौ साथीहरू, खोइ त तपाईँहरू ट्याप ट्याप समेतै गरिदिनु हो।
अब यदि मैले नराम्रो बोल्थेँ, यदि मैले नराम्रो गर्थेँ भने अञ्जना मसँग जोडिएको छ, अञ्जनालाई नि त मैले जे पाएँ त्यही बोल्न सक्थेँ होला, किनभने मैले नि त उसको समस्या, उसको दुःख बुझेको छु। ऊ मान्छे सामाजिक सञ्जालमा केही समय रमाउनलाई होइन, आफ्नो मनलाई खुसी बनाउन आएको, आफ्नो घर परिवारमा दुःख सुख आफ्नो ठाउँमा छ होइन। हामीले चाहिँ नामसँग कसैले पनि जज गर्ने होइन के, जज गर्ने भनेको होइन के अरे चाहिँ जज गर्ने भनेको त्यो कामसँग जज गर्ने हो, को मान्छेले के गरिरहेछ सामाजिक सञ्जालमा होइन। एउटा चाहिँ छोरी मान्छे, छोरा मान्छे, एभ्रिथिङ कोही पनि मान्छेलाई सामाजिक सञ्जालमा ल्याएर, टिकटकमा ल्याएर दुनियाँलाई चाहिँ होइन नराम्रो बेइज्जत गरेर हिँडिरहेको हामी सबैले देखेका छौँ। त्यो कारणले गर्दाखेरि हामी भनेको एउटा सभ्य नागरिक हुनै सक्दैनौँ भने हामी एउटा चाहिँ राम्रो होइन, एउटा चाहिँ सपोर्ट मान्छे हुन सक्दैनौँ, एकले अर्कालाई साथी बनाउन सक्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि हामी त्यो बन्दैनौँ भने किन हामीले साथी बनाउनु होइन? मान्छेले होइन अब फलो गर्नको लागि अहिले हामी 55 जना छौँ, 55 जना मान्छेले सबैले डबल ट्याप र लाइभ सेयर गर्ने हो भने अहिले हामी यहाँ भ्युज बढिहाल्छौँ। अनि त्यसपछि हामी साथी बनाउनको लागि, फलो बढाउनको लागि होइन, फलो बढाउनको लागि हामीले दुलो ढालिराख्नै पर्दैन, हामीले मनिगन हानिराख्नै पर्दैन।
हाम्रो झन् कहाँ जतिखेर त हाम्रो त ट्याप ट्याप पनि छैन, कसैले गर्दैन, हेर्नै मात्रै हो।
तपाईँहरू एउटा असल साथी हुनुहुन्छ, एउटा सफा मनको भने यहीँ तपाईँहरू मेन्सन गर्नुहोस्, फलो गर्नुहोस्, एकले अर्कालाई साथी बनाउनुहोस् होइन। मनमा पाप सोचेर चाहिँ कसैले कसैलाई पनि साथी नबनाउनु होला। यदि मैले उसलाई चाहिँ फलानु केटीलाई साथी बनाएपछि म यस्तो गर्छु, म उस्तो गर्छु।
स्पिड च्यालेन्ज त कम्प्लिट गर्नु न हजुरहरू, यति धेरै साथीहरू हुन्छ, तपाईँहरू यति धेरै साथीहरू हुन्छ, दुईवटा फुलमा दुईवटा फुल समेत हानिदिनु न हौ मेरो साथीहरू। बिजोग छ यहाँ त धेरै हेर्ने रमाउने मात्रै धेरै छ क्या यहाँ। एक दुईजना हो माया गर्ने भनेको, नभए ठिक्क परेलाई खुचिङ पर्यो ठिक्क पर्यो भन्ने मात्रै देखिन्छ। सपोर्ट माया भन्ने कसैलाई छैन। यहाँ म सबै सुनाउँदिनँ ल, त्यो मान्छेले हेरिराखेको छ, मेरो लाइभ हेरिराखेको हुन्छ, झन् त्यो मान्छे भागेको भागेको हुन्छ। म यहाँ अब एउटा के पनि भन्दिनँ लाइभमा त्यसले मेरो लाइभ हेरेकै हुन्छ, दिनमा जतिचोटि बस्यो त्यतिचोटि हेर्छु, हेरिसकेपछि झन् मान्छे त्यो भाग्छ मात्रै। सपोर्ट गर्नुतिर लाग्नु न हौ यार हजुरहरू, कति कुटेको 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 कति भन्नुहुन्छ हौ, म त टाउकै दुखिसक्यो। सपोर्ट गर्नु चाहिँ एउटा फुल पनि हानिदिनु हुन्न तपाईँहरू। यस्तो अवस्था बुझेपछि त माया गर्नु सपोर्ट गर्नु चाहिँ छैन। कसले कुट्यो कसले कुट्यो रक्सी खाएर लड्यो भन्ने मात्रै हुँदो रहेछ। बिरामी छ, बिरामी परेको बेला सपोर्ट गर्नुपर्छ भन्ने तर्फ पो लाग्नुपर्छ साथीहरू। अब यति धेरै साथीहरू हुनुहुन्छ है, एउटा सपोर्ट एउटा फुलको थुङ्गा समेत हानिदिनुहुन्न। कमेन्ट गर्नु स्वाभाविक हो, कमेन्ट गर्नुपर्छ आफ्नो ठाउँमा छ, तर कमेन्ट सँगसँगै गेम खेलेको छ भनेर माया नै गर्नु न तपाईँहरू। सोल्टीमा सबैजना welcome. बरु उतापट्टिको नाम भएको साथीलेकोमै सपोर्ट आइरहेछ हामीलाई पनि। अरू बेला होइन, अरू बेला ठिक छ, आफ्नो ठाउँमा छ। म घर दुःख सुख भोकै पेट भए पनि कहिले भोकै हुन्छ होला, कहिले टन्न खान्छु, आफ्नो ठाउँमा छ होइन। सन्चो छ नि त त्यो बेला त जे भए पनि। अहिले त मलाई गाह्रो छ नि त, यो गाह्रो भएको बेला त अनि तपाईँहरूले सपोर्ट गर्ने माया आफन्त चाहिने भनेकै गाह्रो बेला हो कि साथीहरू। सन्चो हुँदा त अलरेडी राम्रै हो। Thank you, it's me. ए अँ, मैले लाइभमा जे पनि बोलेको छु नि त हो। कति जान्ने हो, कति खुसी भएको हो मान्छेहरू। मेरो यति भएको है, मान्छेलाई कति खुसी लागिरहेछ होला। त्यो खुसी हुनेको नि दिन त एउटै हो त बाबा, सबैको दिन एउटै हुँदैन के। मान्छेले कहाँबाट ढुकिरहेको छ, कसले कहाँ के गरिरहेछ त्यो कसैलाई थाहा हुँदैन के। परेको बेलामा मात्रै थाहा हुँदो रहेछ र परिँदो र भोगिँदो रहेछ क्या। मेरो के दुश्मनी, मैले कसैको सम्पत्ति खाएको छैन, केही गरेको थिएन। चाराना पैसा अहिलेसम्म मैले कसैको मागेर र कसैको चाराना पैसा खाएको छैन क्या। मेरो करोडौँ पैसा कति खायो बरु मान्छेले कति खाएर यस्तो गरिरहेछ कि मैले खाएको थिएन। तर अहिले यो अवस्थामा रोड अवस्था भएर thank you तुलसी सिस्टरलाई पनि धन्यवाद है। मलाई जो साथीहरूले माया गर्नुभएको छ धेरै धेरै धन्यवाद हजुरलाई, सबैजनालाई धन्यवाद। मलाई माया माया गर्नुहुने साथीहरूलाई एकदम सम्मान छ, हेर्ने सम्मान सबैलाई
के भएको दिदी, के भएको?
धन्यवाद है।
के भएको तपाईँलाई?
म यहाँ भनेर साध्यै छैन, म बोलिनँ ल, केही भन्दिनँ। उता भिडियोतिर जानु, युट्युब खुलेपछि युट्युबमा हेर्नु, के भन्दैन ल।
भन्न मिल्दैन?
अनि म यो कतिलाई भन्नु त, अर्कोलाई भन्यो त्यसलाई रिप्लाई दियो, फेरि अर्को साथी आउनुहुन्छ, अर्कोले के हो, कतिलाई भन्नु न, बुझ्नु न यार। भिडियो हेरेपछि पनि अलिकति थाहा हुन्छ नि। भिडियो हेर्नुहोस्, मेरो इन्टरभ्यू हिजो यहाँ मिडियाले घरैमा यहीँ कोठामा यसरी लिनुभएको छ, त्यो हेर्नुहोस्। अनि हेरेपछि भन्नु, म तपाईँहरूलाई इन्टरभ्यू हालेको छ कि छैन, उनीहरूले त्यो युट्युबमा हाल्दै कि हालेन, हाल्यो भने म त्यो तपाईँहरूलाई यहाँ हालिदिन्छु कि टिकटकमा हाल्ने बित्तिकै थाहा हुन्छ के भएको रहेछ भनेर।
साथीहरू हाम्रो सबले सब डबल ट्याप गर्नु न यार। समुदाय thank you so much. आउनु भएको छ 5-7 जना साथीहरू हुनुहुन्छ, सबैजनाले स्क्रिनमा डबल ट्याप गर्दै जानु होला।
कति भन्नु, म टाउको दुखेको भने चाहिँ बोल्दा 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 कति भन्ने है, तपाईँहरू आफै बुझ्नु, सपोर्ट गरिदिनु।
कस्तो झन्न अनि आँखा गएन छ त हो?
ढुङ्गाले अनि अब पडक्कै पारेपछि गइहाल्छ नि। आइया रात परिसक्यो।
आँखाभित्र त त्यस्तो केही भएन नि, नानीमा त केही भएन नि।
नानीमा अघि सबै उसलाई गरेर आएको, खै आँखामा समस्या छ भनेको चाहिँ एक्सरे गर्दा चाहिँ अब हेरौँ, औषधिहरू खाइरहेको छु।
तपाईँको चाहिँ युट्युबमा गएर हेऱ्यो भने सबै कुरा चाहिँ छ।
एकदम हिजो पहिले पनि मैले युट्युबमा त दिएकै 3-4 चोटि दिएर हालेकै थिएँ भिडियो, अनि हिजो फेरि यहीँ मिडियाले आएर यहीँबाट बनाइदिनु भएको छ।
कुमार राई गौरी हुनुहुन्छ र स्क्रिनमा डबल ट्याप गरिदिनु न साथीहरू। शम्भु दाइले मात्रै जम्मा गर्नुभएको छ, अरू सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ।
सबैजनालाई welcome छ ल साथीहरू, सबैजना सपोर्ट गरिदिनुहोस्, माया गर्नु
पुष्कर भाइ welcome, चुना welcome. सबैजनाले स्क्रिनमा डबल ट्याप गर्दै जानु पनि हाम्रो पनि
एभ्रिवान, सबैजना है। लक्ष्मी सिस्टर धन्यवाद।
डबल ट्याप त गरौँ न हौ आएको साथीहरूले यार। दुर्लभ काइले सबैजनाले
मलाई फलो गर्नु न ल, तर हजुरहरूले सबैजनाले फलो गर्नु, म हजुरहरूलाई ब्याक आफै दिन्छु है। मैले गर्नुभन्दा हजुरले गरिदिनुहोस्, एउटा एउटा मेम्बर पनि लिइदिनुहोस्, म तपाईँहरूलाई सबैलाई गरिदिन्छु।
thank you Pushkar भाइ।
सबैजना सपोर्ट गरिदिनुहोस्।
कस्तो त हौ अनि फेरि आँखामै लागेको त अचम्म।
अनि तान मेरो अनुहारले नै अब यहाँ उ गरे त अनुहारै फुटाएर तेजाब एसिडै हालिदिन्थ्यो भन्थ्यो पहिले पनि। अनि अनुहार बिगारेर ढुङ्गा नै अलरेडी ढुङ्गा बोकेर बसेको रहेछ, मलाई त के थाहा हुन्छ।
त्यसले यस्तो हातैले हानेको। Thank you Pushkar भाइ, डबल ट्याप भइहाल्छ। सबैजना साथीहरूले डबल ट्याप गर्नु न यार, स्क्रिनमा चाहिँ डबल ट्याप गर्नु न, किन हिचकिचाउनुहुन्छ डबल ट्याप गर्नलाई? Thank you so much.
तुलाले पनि हान्नु नि, यसरी नै हान्नु न, तुलाले पनि राम्रोसँगले तपाईँलाई पनि हान्नु आउँछ होला सायद, त्यस्तै राम्रो तरिकाले हानिदिनु ल।
पुष्कर भाइ के छ खबर? कस्तो त हौ अनि आँखा?
नाटक गरेको हो क्या मैले, नाटक गरेको यहाँ इफेक्ट हालेर नाटक गरेको क्या, गिफ्ट झर्छ कि भनेर। कस्तो कस्तो बोलेको र पाप पनि लाग्छ होला हौ मान्छेहरूलाई। कस्तो कस्तो बोलेको यार मान्छेहरू, पाप नि लाग्छ यार। आफ्नो सन्तान होला नि, तपाईँहरूको पनि परिवार होला, सन्तान होला नि, मान्छेले त्यस्तो बोल्नु हुँदैन क्या।
पुरन भाइ welcome.
अरूहरू नबोल्नु, मलाई त मन पर्दैन साँच्चै।
पुरन के छ खबर? ड्युटीमा हो कि?
मान्छे कुन पीडामा के गरिरहेछ त्यही त होइन। म अलरेडी 7 बजे 7:30 कि 8 बजे गेम खेलेर सकेर बाहिर यसो च्याउँदाखेरि मान्छेको अलरेडी ढोकेर बसेको रहेछ।
ललिन भाइ welcome.
मार्ने उसलाई धम सोचले आएको मान्छेलाई मलाई थाहा हुन्छ भन्नु त। अपरजत मान्छेलाई के गरेर हानेको छ तपाईँ भन्नु।
ठिकै छ भाइ, दिएकोमै ठुलो कुरा हो। पोइन्ट सधैँभरि कहाँ हुन्छ त,
त्यहाँ नाटक गर्यो, कस्तो कस्तो भन्नुहुन्छ यार, म त छक्कै पर्छु।
भएको बेला सपोर्ट।
म जिन्दगीमा कहिले नाटक पनि गर्न नपरोस्, नाटक पनि गर्दिनँ ल। म जे छु मैले त्यही देखाएको छु। म बारीमा काम गरेको बेला त्यही बारी देखाएको छु, जिममा गएको बेला जिममै देखाएको छु, डुल्न गएको बेला डुल्नै गएको देखाएको छु, पसलमा गएको बेला पसलमै देखाएको छु। म जे छ वास्तवमा देखाउने मान्छे हो, मलाई नाटक गर्नु पनि आउँदैन साथीहरू। किन नाटक गर्नु हो र भनेको, यसो गर्यो भने चाहिँ के हुन्छ र भने, पीडा परेर अनि रङ दलेर बस्नु। मलाई पीडा पर्नेलाई मान्छेले कहाँदेखि कुन अवस्थामा म छु थाहा छैन।
अब साथी त अब गाड त सहिले नै हुँदैन हजुर, मान्छेले अब सधैँभरि साथी पनि होइँदैन होइन। अब त तर झन् अब यस्तो अब त्यसलाई नपक्रिन्जेल चाहिँ मलाई गाह्रै हुन्छ, त्यसलाई पक्रिसकेपछि त अब त्यसलाई छोड्ने कुरा हुँदैन होइन। मैले जे भने त्यही हुन्छ, अब त्यही हो। मेरो ज्यान लिन्छ भने अघि नै तल भनिसक्नु भएको छ, उसमा पनि पुलिसहरूले पनि भनिसक्नु भएको छ, पक्रेपछि हामी पक्रिदिन्छ, त्यसको नि अनुहार यस्तै तरिकाले खिचाउने भनेको छ, तर मजाले पक्रिदिन्छ, अनुहार चाहिँ फुटाउनु भनेको छ कि। सपोर्ट गर्ने मान्छेहरू छ नि हजुर, के भन्नु होइन। गल्ती यस्तो हान्नु हुँदैन नि त, गल्ती छ बुढाबुढी हो भने बुढाबुढीमा अब कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ त्यो पनि नभए डेली छोरा मान्छेले छोरी मान्छेलाई हात लाउन नि मिल्दैन क्या। तर हामी त को हो र भन्नु न अब। Thank you panda, सबैजना साथीहरूलाई। पान्डा मैले फलो गरेको छु, ब्याक दिनुहोस् ल, हजुरको आइडी त प्राइभेट रहेछ। सबैजनालाई ल सपोर्ट गरिदिनुहोस् है हजुरहरू। त्यही होइन होइन, त्यो त यस्तो हो, डिभोर्स भइसकेको मान्छेलाई ढोकेर हान्न मिल्छ कि मिल्दैन त्यो भन्नु न। त्यो त यति अपराध हो कि यो अहिले यसले कति कारवाही पाउँछ र पक्रेपछि थाहा हुन्छ कि अदालतले पक्रिन्छ कि अदालतबाट पक्रिने हो कि। त्यो सर्वस्व लुटिसकेर अर्को लिएर 5वटा 10वटा बुढी लिएर बसेर सर्वस्व लुटेर डिभोर्स भइसकेर पनि अनि ढोकेर हान्छ भनेदेखि कसलाई थाहा हुन्छ भन्नु न। अलरेडी डिभोर्स भइसकेको मान्छेले नातै छैन, सम्बन्धै छैन, सकिसकेको छ, अनि लुकेर त्यही पनि यसलाई चाहिँ अब मार्नु पर्यो भनेर ढोकेर कहिलेदेखि बसेको हुन्छ, अनि कसरी थाहा हुन्छ भन्नु न। मलाई त्यो बारेमा त मैले त एक शब्द पनि सोचेको पनि थिएन। मैले अपरझट यस्तो भयो, यस्तो गर्यो, मलाई मार्छु भनेर सायद आएको रहेछ है। मलाई एउटा केही थाहा थिएन साथीहरू, थाहा भए त मैले पनि त्यही अनुसार सामानहरू रेडी पारेर हान्थेँ होला नि त होइन। भन्नु त आफ्नो ज्यान जान्छ भने त्यसलाई पनि मारेरै जाने हो नि त बरु। तर त्यो मैले कहिले मलाई थाहै छैन क्या। गुरुङ thank you. सबैजना सपोर्ट पनि गरिदिनु न ल साथीहरू, साथी बनाइदिनु, सपोर्ट गरिदिनुहोस्। अरू बेला त तपाईँहरू मलाई सपोर्ट गर्ने मान्छे हो, बिरामी भएको बेला त झन् सपोर्ट गरिदिनुहोस् न है। मलाई तपाईँहरूले सन्चो हुँदा नि सपोर्ट गर्ने मान्छे हो त तपाईँहरू। मलाई सबैजना फलो नि गर्नुहोस्, म हजुरहरूलाई ब्याक दिन्छु। Thank you everyone सबैजना ल। ए हुन्छ, रेस्ट गर्दै गरे हो। मेडिकल होइन हौ, मेडिकल होइन, हस्पिटलबाटै आएको, कोही को मेडिकलमा त होइन क्या हो। म त टोइलेट गएर आउनु पर्यो गाइजहरू। म उता गएर आउँछु ल, तपाईँहरूलाई क्यामेरा यहाँ छोडिराख्छु कि गर्दै गर्नुहोस् न, बत्ती बालेकै रहेनछ।